समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
साथीहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई स्वागत छ। म रोबर्ट घिमिरे। आज मिति विक्रम सम्वत 2075 साल असार 16 गते शनिबार, इस्वी सम्वत 2018 जुन 30 तारिक, नेपाल सम्वत 1138 विरोधकृत संवत्सर उत्तरायण वसन्त ऋतु, श्री शाक्य 1940 असार कृष्ण पक्ष। साथीहरू, हामीले प्रस्तुत गर्दा आएका हिजोअस्तिका राशिफल के कस्तो लागिरहेको छ, आजको राशिफल के कस्तो लाग्छ, कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ, तपाईको स्वास्थ्य स्थिति के कस्तो छ, तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै राशिफल कतिको फलदायी भइरहेको छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। अनि हामीसँग सहयात्रा गर्नुको लागि समाचारपार्टी.com को युट्युब च्यानल पनि सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल सुरु गरौँ। सुरुमा मेष राशि। लगनशील तथा मेहनती भई काम गर्नाले दैनिकी परिवर्तन हुनेछ। सम्मानजनक जिम्मेवारी प्राप्त हुनेछ भने विशिष्ट व्यक्तिहरूको सहयोगले राम्रा तथा उपलब्धिमूलक कामहरू गर्न सकिनेछ। पढाइ लेखाइमा मन जाने छ भने उत्कृष्ट नतिजा ल्याउँदै अग्रस्थानमा तपाईको नाम आउनेछ। धर्म, संस्कृति तथा रीतिरिवाजको पालन गर्दै समाजमा स्थापित संस्कारको जगेर्ना गर्ने काम तपाईको भूमिका हुनेछ। समयले साथ दिने हुँदा व्यापार व्यवसाय फस्टाएर जानेछ भने आर्थिक अवस्था मजबुत भएर जानेछ तपाई मेष राशि हुनेहरूका लागि। त्यस्तै वृष राशि, खानपिनमा ध्यान दिनुहोला। स्वास्थ्यमा समस्या देखा पर्न सक्छ। अरूतिरै ध्यान जाँदा अध्ययन तथा अध्यापनमा समय दिन नसक्दा प्रतिस्पर्धीहरूभन्दा पछि परिनेछ। माया प्रेममा एकअर्कालाई विश्वास गर्न सके मात्र दिन रमाइलो हुनेछ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नुहोला। सानोतिनो गल्ती गर्नाले ठुलो घाटा सहनु पर्नेछ। दैनिक खर्च बढ्नेछ भने घर परिवारका आवश्यकताहरू परिपूर्ति गर्न सकिने अवस्था रहेको छैन। व्यापार व्यवसायमा बढी नै समय खर्चिए मात्र नाफा कमाउन सकिनेछ तपाई वृष राशि हुनेहरूका लागि। त्यस्तै मिथुन राशि, मित्रताको बन्धन कसिलो हुनुको साथै प्रेमले वैवाहिक मार्ग अवलोकन गर्न सक्छ। भौतिक सम्पत्ति तथा उपहार प्राप्तिको गतिलो सम्भावना रहेको छ। पारिवारिक माहौल तथा शुभ माङ्गलिक कार्यमा सहभागी भई मिष्ठान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। एकल तथा साझेदारी व्यापार व्यवसायमा लगानी गरी प्रशस्त आम्दानी गर्न सकिनेछ। पढाइ लेखाइमा थोरै समय दिए पनि उत्कृष्ट नतिजा हात लाग्नेछ। नोकरीमा पदोन्नति तथा अनुकूल स्थानमा स्थानान्तरणको गतिलो सम्भावना रहेको छ। प्रतिभाको उच्च मूल्याङ्कन हुनेछ भने सामाजिक रूपमा ख्याति बढ्नेछ तपाई मिथुन राशि हुनेहरूका लागि। त्यस्तै राशिफलको क्रममा कर्कट राशि, तपाईको कुवालो साध्ने तथा शत्रुता राख्नेहरू आफै किनारा लाग्नेछन्। न्यायिक निकायबाट हुने न्यायिक निर्णयहरू तपाईको पक्षमा हुनेछन्। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई उछिन्दै नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ भने आफन्तजनसँग बिग्रिएको सम्बन्धमा सुधार आउनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक व्यवस्थापनका मुद्दाहरू हल भएर जानेछन्। मामा तथा मामौली पक्षबाट पनि आक्षेप अनुसारको सहयोग पाइने योग रहेको छ तपाई कर्कट राशि हुनेहरूका लागि। त्यस्तै राशिफलको क्रममा सिंह राशि, आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ भने तपाईको कार्यशैलीको सबैले समर्थन गर्नेछन्। बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ। पढाइ लेखाइमा अरू दिनभन्दा राम्रो प्रगति भएर जानेछ भने प्रतिस्पर्धामा तपाई नै अग्रस्थानमा आउनुहुनेछ। शैक्षिक परामर्श तथा चेतनामूलक कार्यक्रम सञ्चालन गरी शिक्षाको पहुँचभन्दा बाहिरका मानिसलाई शिक्षाको पहुँचमा जोड्न सकिनेछ। वंश वृद्धिको योग रहेको छ भने सन्तानको प्रगति देखेर मन प्रफुल्लित हुनेछ। परिवार, आफन्त तथा साथीभाइहरूको सहयोग हुनाले समस्याका पर्खालहरू आफै ढल्नेछन् तपाई सिंह राशि हुनेहरूका लागि।
त्यस्तै कन्या राशि, महत्त्वपूर्ण काम गर्दा ख्याल गर्नुहोला। आफन्त तथा इष्टमित्रहरूले बाधा तथा व्यवधान पुर्याउन सक्नेछन्। समयको पाबन्दीलाई ख्याल नगर्दा दुःख पाइनेछ भने समयमा काम नबन्दा आर्थिक स्थिति खस्कनेछ। आमा वा आमा सरहका मानिसको सल्लाह तथा सुझावलाई शिरोधार्य गर्दै अगाडि बढ्न सके उपलब्धि हुने काम गर्न सकिनेछ। कृषि तथा पशुपालन व्यवसायमा लगानी बढाई मनज्ञ आम्दानी गर्न सकिनेछ भने पढाइ लेखाइमा अरू दिनभन्दा बढी समय दिन सक्दा सफलता हात लाग्न सकिनेछ। प्रेम प्रसङ्गमा खुलेर रम्ने समय नरहेकाले ध्यान दिनुहोला तपाईँ कन्या राशि हुनेहरूका लागि। त्यस्तै तुला राशि, छोटो समयमा गरिएको कामको उचित प्रतिफल पाइँदा मन प्रसन्न रहनेछ। आर्थिक अवस्था राम्रो हुने हुनाले व्यापार व्यवसायमा लगानी गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। दाजुभाइ तथा छिमेकीबाट तपाईँको काममा सहयोग तथा समर्थन हुने हुनाले काम गर्न सहज हुनेछ। पराक्रम बढेर जाने तथा आँट गर्न सकिने हुनाले राम्रा तथा परिणाममुखी काम गर्न सकिनेछ। विवादित विषयहरू आज टुङ्ग्याउनु नै उचित हुनेछ भने न्यायिक निर्णयहरू तपाईँको पक्षमा हुनेछन्। प्रेममा नजिक हुने तथा जीवन साथीको सहयोगले उत्तम काम गर्न सकिनेछ तपाईँ तुला राशि हुनेहरूका लागि। त्यस्तै राशिफलको क्रममा वृश्चिक राशि, मेहनत तथा लगनशील भएर काम गर्दा सम्मानजनक स्थान पाइनेछ। जुझारु साथीहरूको सङ्गतले नयाँ कुराको खोज तथा अनुसन्धान गर्ने जाँगर बढ्नेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै चाहेको गन्तव्यमा पुग्न सकिनेछ। शुभ तथा माङ्गलिक सभा समारोहमा सहभागी भई स्वादिष्ट भोजनका साथ दिन कटाउन सकिने हुँदा मन प्रसन्न रहनेछ। नयाँ प्रकृतिको काम गरेर मनज्ञ धन आर्जन गर्न सकिनेछ। तपाईँको व्यक्तित्व कलाको प्रभावले समाजमा सकारात्मक तरङ्ग पैदा गर्नेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू सम्पादन हुनेछन्। माया प्रेमको गाँठो झन कसिलो भएर जानेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। त्यस्तै धनुराशि, तपाईँको व्यक्तित्वमा निखारता आउने तथा सुन्दर पहिरनमा ठाँटिएर अरूको मन लोभ्याउन सकिनेछ। गीत सङ्गीत तथा मोडलिङ पेसा व्यवसायमा समय दिनेहरूले चित्तबुद्धो आम्दानी गर्नेछन्। योजना अनुरूप समयमा कामहरू सुचारू हुने हुँदा मन प्रसन्न रहनेछ भने आर्थिक रूपमा सबल होइनेछ। नीति निर्माण तहमा तपाईँको उपस्थितिले समाज तथा राष्ट्र निर्माणमा ठूलो सहयोग पुग्नेछ भने प्रतिस्पर्धीहरू तपाईँको क्षमता देखेर आफै किनारा लाग्नेछन्। पढाइ लेखाइमा प्रगति हुने हुनाले आफन्त तथा गुरुवर्गहरू खुसी भई तपाईँको प्रशंसा गर्नेछन् तपाईँ धनुराशि हुनेहरूका लागि। त्यस्तै मकर राशि, खर्चको अभावले हातमा आएको काम रोकिनेछ भने व्यापार व्यवसायमा मन्दी आउने हुनाले खल्ती रित्तिनेछ। आफन्त तथा अग्रजसँग सानो सानो कुरामा विवादको सिर्जना हुने योग रहेको छ। कामहरू समयमा सम्पन्न नहुने तथा गल्ती गर्नाले दण्ड तथा जरिवाना तिर्नुपर्ने हुन सक्छ। ध्यान दिनुहोला। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिनेछ। स्वास्थ्यमा समस्या आउने तथा भौतिक साधन स्रोतको प्रयोग गर्दा ख्याल गर्नुहोला। औषधि उपचार खर्च बढेर जानेछ। लामो दूरीको विदेश यात्राको गतिलो सम्भावना रहेको छ भने विदेशमा बसेर प्यासा व्यवसाय गर्नेहरूका लागि समय उत्तम रहेको छ तपाईँ मकर राशि हुनेहरूका लागि। त्यस्तै कुम्भ राशि, समाजमा राम्रो काम गर्न सकिनाले उचाइ बढ्नेछ। व्यापार व्यवसायमा लगानी गरी मनज्ञ धन आर्जन गर्न सकिनेछ भने आकस्मिक धन लाभ हुने सम्भावना रहेको छ। तपाईँको कार्यकुशलताको सबैले तारिफ गर्नेछन्। कुटुम्ब तथा आफन्तबाट धन तथा सम्पत्ति लाभ हुने ग्रह रहेको छ। मेलमिलाप तथा भाइचाराको सम्बन्ध स्थापनामा तपाईँको महत्त्वपूर्ण भूमिका हुनेछ। पैतृक धन सम्पत्ति तथा प्राकृतिक स्रोत साधनको प्रयोग गरी समाजमा दाम तथा नाम दुवै कमाउन सकिने अवस्था रहेको छ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। त्यस्तै राशिफलको अन्त्यमा मीन राशि, राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूका लागि समयले साथ दिने हुँदा पद प्राप्तिको गतिलो सम्भावना रहेको छ। नयाँ काम पाउने तथा नोकरीमा बढोत्तरीको गतिलो सम्भावना रहेको छ। स्रोत साधन जुट्नाले व्यापार व्यवसायमा सोचे भन्दा बढी नै आम्दानी हुनेछ। माया प्रेमको गाँठो कसिलो हुनुको साथै जीवन साथीको सहयोगले राम्रा काम गर्न सकिनेछ। अध्ययन तथा अध्यापनमा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफैतिर ल्याउन सकिनेछ। बुबा आमा तथा अग्रजबाट सहयोग पाइने हुँदा मन प्रफुल्लित हुनेछ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, हामीले प्रस्तुत गरेको राशिफल तपाईलाई के कस्तो लाग्यो? हिजो अस्तिको राशिफल तपाईलाई के कस्तो लागिरहेको छ? तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। अनि हामीसँग सहयात्रा गर्नुको लागि समाचारपार्टी.कमको युट्युब च्यानल भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। रमाइला र इन्टरटेनमेन्टका भिडियोहरू हेर्नको लागि समाचार पार्टी ENT पनि सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईको दिन शुभ रहोस्, सुखद बितोस्। भाग्यमा भन्दा कर्ममा नै विश्वास गरेर अगाडि बढ्यो भने सफलता तपाईको पक्षमा पर्नेछ भन्दै आजको राशिफलको श्रृङ्खलाबाट म रोबर्ट घिमिरे बिदा हुन चाहन्छु। सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।